सबैका बीचमा परिचित बनाउनु हुने। हामीले निकै सानोमा जति बेला टेलिभिजन थिएन घर घरमा, टेलिभिजन नहुँदा रेडियो नाटकहरूमा कति मिठो आवाज भन्ने गर्थ्यौँ, त्यही मिठो आवाज अहिले पनि उस्तै सुमधुर छ, अहिले पनि त्यत्तिकै कर्णप्रिय आवाज छ, जुन आवाजमा धेरै गीत चिजहरू, धेरै संवादहरू डबिङ पनि हुन सफल भएका छन्। हाम्रो बीचमा यति बेला वरिष्ठ हास्य कलाकार सुरवीर पण्डित दारीबाको आगमन भएको छ। यहाँलाई जोरदार तालीका साथमा विशेष आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले यतिले भएन हो, हात माथि उठाएर जोरदार ताली बजाइदिनु होला। Thank you. त्यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व जीवन ज्योति माध्यमिक विद्यालय दशरथपुरका प्राचार्य, समाजसेवी, बुद्धिजीवी, धर्मप्रेमी, अत्यन्त आदरणीय दानवीर व्यक्तित्व तीर्थ प्रसाद पौडेलज्यू हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चाहना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष, बुद्धिजीवी, समाजसेवी, धर्मप्रेमी, अत्यन्त आदरणीय व्यक्तित्व श्री हिमाल बडवाल हुनुहुन्छ। यहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हिमाल बडवालज्यू आउनुहोस्, हिमाल जस्तै अटल यहाँको हृदय रहोस्। त्यसै गरी नेपाली काङ्ग्रेस लेकबेसी वडा नम्बर 1 का वडा सभापति, समाजसेवी, बुद्धिजीवी, धर्मप्रेमी, दानवीर व्यक्तित्व हरिमान घले हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी समाजसेवी, बुद्धिजीवी, अत्यन्त आदरणीय मनबहादुर फौजा हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि कृपया जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध टक्र्याउन चाहन्छौँ। त्यसै गरी समाजसेवी, शिक्षाप्रेमी, धर्मप्रेमी, अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ श्री शेरबहादुर फौजाज्यू। यहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक हार्दिक अनुरोध टक्र्याउन चाहन्छौँ। त्यसै गरी समाजसेवी, बुद्धिजीवी, धर्मप्रेमी व्यक्तित्व अत्यन्त आदरणीय श्री प्रेमबहादुर गुरुङज्यू पनि हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि खै त ताली, तपाईँहरूको सबैले ताली बजाउनुहोस् र आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। पूर्व अध्यक्ष, पूर्व अत्यन्त आदरणीय यस विद्यालयलाई संस्थापनकाल जो द्वन्द्वकालबाट पीडित भएको बेलामा पनि विद्यालयलाई माथि उठाएर यो विद्यालयले हालसम्म यो स्थानसम्म ल्याउन अतुलनीय योगदान पुर्याउनु भएका अत्यन्त आदरणीय व्यक्तित्व, मलाई लाग्छ सम्भवतः उहाँको लगन, उहाँको मेहनत र उहाँको परिश्रम, उहाँको पसिना विद्यालयका निम्ति धेरै छ। यस क्षेत्रका एक शैक्षिक अभियन्ता, पूर्व अध्यक्ष, पूर्व शहीद सामुदायिक वन लेकबेसी एक लेखफर्साका अध्यक्ष पनि हुनुहुन्छ मोती प्र।
हाजिर हुँदै गर्दा अहिले लेखफर्सा शैक्षिक, सांस्कृतिक, धार्मिक तथा हिरक महोत्सव 2076मा अत्यन्त वरिष्ठ समाजसेवी, विद्वत व्यक्तित्व, शालीन व्यक्तित्व, दिग्गज, मूर्धन्य, अत्यन्त सरल व्यक्तित्व हुनुहुन्छ मोतीप्रसाद खरालज्यू, त्यस्तै श्री कलावती खरालज्यू, दाताको बुबा हुनुहुन्छ स्वर्गीय खरानन्द खराल, आमा हुनुहुन्छ स्वर्गीय पूर्णकुमारी खराल, छोराहरूमा चिरञ्जीवी खराल, बुहारी बालकुमारी चपाई खराल, त्यस्तै छोरीहरूमा शिव ढकाल, पूर्णकुमारी गाहा, टिका आचार्य, सुमित्रा ढकाल, तीर्थकुमारी खराल श्रेष्ठ। दाताका जुमाईहरू हुनुहुन्छ भीमलाल ढकाल, तीर्थ गाहा, जनक आचार्य, शिव ढकाल, लक्ष्मण श्रेष्ठ। नातिनीहरूमा उमेश, नातिहरूमा उमेश, विष्णु, भुवन, गोविन्द, योगेश, नातिनीहरूमा स्वस्तिका, सुषमा, अस्मिता, सृजना, विनिता, कोपिला एवं समस्त खराल परिवारलाई हार्दिक आभार प्रकट गर्दछौँ। त्यस्तै पद तथा योगदान उहाँको समाजमा अत्यन्त धेरै रहिराखेको भेटिन्छ। समाजसेवी, शिक्षा प्रेमी, यस विद्यालयका शैक्षिक वातावरण सुधार समितिका संयोजक, नेपाल रेडक्रस जिल्ला सदस्य, नेपाली काङ्ग्रेस लेखफर्साका उपसभापतिहरू पनि हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गर्नुहोला। उहाँबाट रु 1,01,151 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले स्वागत सम्मान छ।
कति राम्रो मन्दिर पशुपति ला ला बागेकी बागमती।
मन्दिर पशुपति सलाला बागेकी बागमा।
माथि पर्यो मृगस्थली हरियाली बन,
माथि प्रभु मृगस्थली हरियाली बन।
पशुपतिको दर्शन गरे शान्ति हुन्छ मन।
कति राम्रो
मन्दिर पशुपति सललाला बाँकेकी बागमती। कति राम्रो मन्दिर पशुपति सललाला बाँकेकी बागमती।
धर्म गरेर पर तर्ने हो।
है जिन्दगीको भर छैन कहिले मर्ने हो,
दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले
दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। धर्म गरेर पर तर्ने हो।
है जिन्दगीको भर छैन कहिले मर्ने हो,
दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन।
दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
जसको नामबाट लक्ष्मी एकाडेमीको पनि स्थापना भयो, त्यस्तै समाज क्षेत्रमा, विकासको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, त्यस्तै विभिन्न अमूल्य योगदानको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुहुने वरिष्ठ व्यक्तित्व हाम्रो माझमा अहिले चिरञ्जीवी पाण्डेको सवारी भएको छ। उहाँलाई गरिमामय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। चिरञ्जीवी पाण्डे लक्ष्मी एकाडेमीका प्रोपाइटर हुनुहुन्छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँ जहाँ कहीँ पनि हुनुहुन्छ, गरिमामय आसन ग्रहणको लागि यहाँहरूले आयोजकज्यूहरूले उहाँलाई सहजीकरण बनाइदिएको होला।
रुपै सालाला रुपै सालाला, गङ्गा जल निर्मल हुँदै सालाला। रुपै सालाला रुपै सालाला, गङ्गा जल निर्मल हुँदै सालाला। रुपै सालाला रुपै सालाला, गङ्गा जल निर्मल हुँदै सालाला।
हरे गङ्गा जल निर्मल
गङ्गा जल निर्मल हुँदै सालाला। हरे
जय राम हरि भन्न हरि भन्न सम्झे हरे मानैमा छैनन् बनैमा। हरि भन्न
हरे हरि भनना सम्झे हरि मानैमा छैनन् बनैमा।
श्री शुकदेव स्वामीद्वारा श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गराउँदै जाने क्रममा अहिले गएर हरिद्वारको कनखलमा दक्ष प्रजापतिको र साम्ब सदा शिवजीको भनाभन, शिवजीको मानहानि गर्नको लागि दक्ष प्रजापतिले तामस यज्ञको आह्वान, त्यस पछाडि गएर साम्ब सदा शिवजीलाई मानहानि गरिएको यज्ञ आयोजन सारा कुरा गरिसके पछाडि अनि सतीदेवीले प्राणत्याग गर्नु, शिवजीले वीरभद्र महाकाली पठाएर सारा यज्ञलाई विध्वंस बनाउनु, अनि यज्ञ विध्वंस भइसके पछाडि दक्ष प्रजापतिको टाउकोलाई काटेर हवन गरिएको, अनि गएर पिरडीको बिन्तीलाई स्वीकार गरी फेरि बोकाको टाउको जोडिएको र यज्ञ पूर्ण गरिएको सारा कुराहरू वृत्तान्त हिजो भनियो। अहिले गएर शिवजीको विवाहको झाँकी यहाँहरू समक्ष हिजो प्रस्तुत गरियो। अहिले चाहिँ उत्तनापादका श्रीमती दुईटा सुरुचि र सुनति नाम गरेका, जेठीको छोरोको नाम ध्रुव, कान्छीको छोरोको नाम उत्तम। अनि गरे यिनै प्रकारबाट 5 वर्षको बालकले नारायण भगवानको तपस्याको लागि सौतिनी आमाको वचन रूपी बाणले मुटु छ्याछ्या भएको, त्यही मुटु छ्याछ्या भइसके पछाडि कहाँ जाम कसो गरम भन्दै भगवानको भक्ति गर्नको लागि नारायणको लागि मधुवनमा गए। भगवानको नमो भगवते वासुदेवाय मन्त्रको जाप गरी जगत नारायण भगवानको दर्शन प्राप्ति गरेको। अनि यो प्रकारबाट अहिले 36,000 वर्षसम्म पृथ्वीको राज्य गरे। कालको श्रीमा पाउ राखे, कालको टाउकोमा पाउ राखे, शिशुमार चक्रभन्दा माथि ध्रुवपदको प्राप्ति। अनि यो सारा कुरा बताउँदै गइसके पछाडि तिनै ध्रुवको वंशमा उत्कल वत्सल हुँदै अहिले गएर अङ्ग नाम गरेको राजाको विषयमा कथाको विषयलाई प्रकाश पार्दै जाँदाखेरि अङ्ग नाम गरेका राजा कस्ता भन्दाखेरिमा अत्यन्त वेदमा प्राङ्गत भएका, शास्त्रको ज्ञाता भएका, शान्तिपूर्ण तरिकाले न्यायपूर्णको राज्य सञ्चालन गरिराखेको बेलामा सबै कुरा मिलिराखेको, तर सम्पत्ति पनि सबै कुरा छ, घरमा वैभवता पनि छ, तथापि सन्तान नभएको हुनाले कुपुत्रको त सन्तान हुँदैन, ल मेरो छोरो छैन कसो गर्ने होला, म त सन्तान मेरो भएनन् भनेर राजा चिन्तामा पर्न थाल्नुभयो। अनि यही प्रकारले राजा चिन्ताले व्याकुल व्याकुल भइराखेको बेलामा अहिले अङ्ग नाम गरेको राजा चिन्ताले व्याकुल व्याकुल हुनुभयो, कहाँ जाने कसो गर्ने छोरो भएन भनेर भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा ऋषि महर्षिहरू सारा सबैलाई भन्दाखेरि ऋषिहरूले भन्न लाग्नुभयो, तपाईँ किन चिन्ता लिनुहुन्छ, यो संसारमा पोम नाम गरेको नरकबाट तारिदिने हुने भएको हुनाले छोरालाई पुत्र भनिएको, तर त्यो पोम नाम गरेको नरकको बाटो जानै नपर्ने भएदेखि तपाईँलाई किन छोरोको आवश्यकता पर्यो त? यहाँ छोरो छैन भनेर पिर मान्ने मात्रै हो, हुनेको झन् बिजक छ। घरबाट निकालिदिने, तीर्थ लान्छु, तीर्थ लैजान्छु, तीर्थयात्रा गराउँछु भनेर लहर बजारमा कहाँ हो कहाँ छोडिदिने, कोहीलाई वृद्धाश्रममा लगेर छोडिदिने। कलिकालमा के भनेको छ त नि भन्दाखेरिमा यहाँ भनाइको अनर्थ नलागोस्, श्रीमतीलाई चाहिँ भगवानै मान्छन् अरे, बाबुआमालाई चाहिँ शत्रु ठान्छन् अरे क्या यो कलियुगले। बाबुआमाले भनेको कुरो मान्दै नमान्ने, श्रीमतीले जे भने पनि हस् महारानी हस् भन्ने, बिहानदेखि बेलुकासम्म अगरबत्ती बालेर बस्यो हो श्रीमतीलाई पूजा गरेर, त्यस्तो पो छ त। त्यसले गर्दा हामीले श्रीमतीको पनि सम्मान गर्नु, तर मातापितालाई अपमान चाहिँ नगर्नु। यही प्रकारले अहिले बताउँदै जाँदा अङ्ग नाम गरेको राजा सन्तान नभएको कारणले गर्दा अत्यन्त चिन्ताले व्याकुल व्याकुल भइराखेको बेलामा भगवान परमात्माको भक्तिभाव गरिराखेका ऋषिको वरदानले गर्दाखेरिमा अहिले बेन नाम गरेको छोरो जन्मियो। अनि गएर त्यो बेन नाम गरेको राजा कस्तो त नि भन्दाखेरिमा अत्यन्त दुष्ट हुन थाल्यो। न होतव्यम न दातव्यम भन्न थाल्यो, हवन नगर, यज्ञ नगर, दान नगर, पूजा नगर भन्न थाल्यो। यही प्रकारबाट वेद जानेका वेदज्ञ ब्राह्मणहरू ऋषिमुनिहरूलाई नुस्ने, पछार्ने, पिट्ने, लखेट्ने, यज्ञ आगादिहरू हुन लागेको ठाउँमा भड्काइदिने विभिन्न खालका नराम्रा कुकृत्यहरू गर्न थाल्यो। गर्दा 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 गर्दामा सारा सबै प्रजाहरूलाई बोलायो।
लौ नयाँ राजा हुनुभएको राजाले केही भन्नुहुन्छ कि भनेर सारा सबै जनताहरू जानुभयो, मन्त्रीमण्डल सारा सबैको बैठक बस्यो। अनि बैठक बस्दाखेरिमा राजाले के भन्नुहुन्छ भनेर जाँदाखेरिमा त राजा के भन्नुहुन्छ, ए प्रजा हो, अब तिमीहरूले यज्ञ हवन आदिहरू केही पनि नगर, तिमीहरूले दान नगर, तिमीहरूले पूजा नगर। यस्तो प्रकारबाट अहिले बेनाम गरेको राजाले जनताहरूलाई भन्दाखेरिमा जनताहरू आत्तिन थाल्नुभयो, पिरमाउन थाल्नुभयो, कसो गर्ने के गर्ने होला। यही प्रकारबाट सारा सबै ब्राह्मणहरूलाई बन्दीमा राख्यो, पूजा गर्नेलाई बन्दीमा राखिदियो, कसैलाई पूजा गर्न नलगाऊ, यावत आदि कुराहरू गर्दै गइसके पछाडि अहिले अगाडि बढ्दै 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 जाँदा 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 यज्ञ गरिएन, यज्ञात भवती प्रजन्यात भनेको छ। यहाँ हवन गरेको देख्नु भएको छ यहाँहरूले। हवन गर्दाखेरिमा कस्ता काठको हवन गर्नु त नि भन्दा पिपलका, बरका, पाखरीका, पैँयुका अनि गएर पलास आदि गरिएका विभिन्न रक्त चन्दन, श्रीखण्ड चन्दन आदि गरिएका काठको हवन गरिसके पछाडि गाईको घिउले जौ तिल यी सारा चिज मिसाएर हवन गर्दाखेरिमा त्यो हवनबाट निक्लिएको धुवामा अक्सिजन हुन्छ, जसको कारणले पर्यावरण शुद्धिकरण हुन्छ, पर्जन्य सतह बाक्लो हुँदै जान्छ, ओजन तह बाक्लो हुँदै जान्छ, अनि गएर मौसमको पर्यावरण सारा कुरा सबै मिल्छ, समयमा बर्सात हुन्छ, समयमा घाम लाग्छ, अनि खेतीपाती सारा सबै अन्न बाली समयको राम्रो हुने। अहिले बेनाम गरेको राजाले यज्ञ गर्न नदिएको कारणले गर्दाखेरिमा बर्सात हुन छोड्यो। बर्सात नभए पछाडि पानीका मूलहरू सुक्दै गए, नदी नालाहरू सुक्दै गए, हाहाकार मच्चिन थाल्यो, मरुभूमि सारा सबैतिर गर्मीले हाहाकार भयो। कसो गर्ने होला, सबै त्राई त्राई हुन थाले, क्याक्क क्याक्क हुन थाल्यो, बोट बिरुवा मर्दै गए, सास फेर्नलाई अक्सिजन छैन, तिर्खा लाग्यो पानी छैन, भोक लाग्यो अन्न छैन। किन हो यज्ञ गर्ने भने त्यही भएर। अनि यस पछाडि हाहाकार हुन थाल्यो, सारा सबै प्राणीहरू रुन कराउन थाले, च्याठिन थाले, कहाँ जाने प्रभु भनेर रोएको बेलामा त्यही बेलामा ऋषिहरू सबै जम्मा हुनुभएछ। अब यो राजाले चाहिँ पूजा गर्न दिँदैन, धर्म मान्न दिएको छैन राजाले, बरु हामीहरू नै मिलेर एउटा केही काम गरौँ न त लुकेर भनेर बाहुनहरू लुक्न लागे। ब्राह्मणहरू सारा सबै ऋषि महर्षिहरू मिलेर चाहिँ पानी पार्नको लागि यज्ञ गर्नुभयो। पानी पार्नलाई यज्ञ आदि हुन लाग्यो, हवन हुन थाल्यो, स्वाहा स्वाहा भन्न लागेको बेलामा त्यही बेलामा बेनाम गरेको राजाको दूतलाई जानकारी भयो। राजाले थाहा पाए पछाडि आउनुभयो। आइसके पछाडि राजाले ब्राह्मणहरूलाई कुट्ने पिट्ने लात्ताले पड्काउनेवाला सिपाही सेना लगाएर लखेट्न मार्न लाग्नुभयो। ब्राह्मणको छातीमा राजाको लात्तो, यही प्रकारबाट सिपाहीको लात्तोले ब्राह्मणलाई हिर्कायो। यही प्रकार सारा हुँदै गइसके पछाडि ऋषिहरूलाई रिस उठ्यो क्या। मुनिहरूलाई, ब्राह्मणलाई, सन्तलाई, नियममा बसेको सतमा बसेको ब्राह्मण रिसायो भने अनिष्ट हुन्छ क्या। ब्राह्मणमा त्यति शक्ति, तिनीहरूलाई गोली पनि चाहिँदैन, बम पनि चाहिँदैन, बन्दुक पनि चाहिँदैन, कुनै खालको अस्त्र हतियार चाहिँदैन। ब्राह्मणको अस्त्र भनेको मन्त्र हो। ब्राह्मणसँग सिद्धि हुनुपर्छ। नियममा बसेको ब्राह्मणमा ठुलो शक्ति पनि हुन्छ। राजाका सिपाही सहित सारा राजाहरूले राजा मुनिलाई ब्राह्मणहरूलाई पड्काउन लागेका। त्यही बेलामा ब्राह्मणले हुङ्कारको मन्त्र गरेर ओम फट भन्दै गएको थियो, फट्टै राजा त फोक्लुकै ढलियो। बेनाम गरेको राजाको मृत्यु भयो। सिपाहीहरू सारा सबै भस्म खरानी। बाहुनले फू गरिदिँदाखेरिमा सारा सबैको सत्यानाश। त्यतिसम्मको हुन्थ्यो बाहुनको फू। बाहुनले फू गरे पछाडि राजा फुक्लुकै, सिपाही फुक्लुकै। अहिलेका बाहुनले फू गर्ने भने मैनबत्ती पनि निभ्दैन। त्यस्तो पो छ त बाहुनहरूको चर्तीकला। किन यस्तो भएको भन्दा मन्त्र छैन, जप छैन, तप छैन, साधना छैन, सत छैन, आहार शुद्धि छैन, विचार शुद्धि छैन, विहार शुद्धि छैन। यी सारा कुरा अशुद्ध भए पछाडि अनि ब्राह्मणमा मन्त्र पनि छैन। मन्त्र नभए पछाडि सिद्धि नभएपछि क्याको हो नि? फो गर्यो मैनबत्तीले टेर्दैन, क्याको अहिले मन्त्रले टेर्ने। बाहुनले फुक्दैपछि ठिक हुन्छ भनेर पहिला पहिला फुक्न लाने चलन थियो बाहुनबाट। ज्वरो आए पनि बाहुनलाई फुक्न लाने, जे भए पनि बाहुनले फुक गर्दैछ छोइदिएपछि चट्टै हुने। अब अहिले जलबिरे खाएपछि ढलबिरे, धेरै खाएपछि भेरीतिर चलबिरे, अनि क्याको बाहुनको मन्त्रले काम गर्ने। जय होस्। मामा र भान्जा नबने हुन्थ्यो। यही प्रकारले गर्दाखेरिमा शुद्ध हुन पर्यो। ब्राह्मण भनेको बाहुन मात्रै होइन, ब्रह्म जानाति ब्राह्मण मैले भनिराखेकै छु। दबाईले पनि हुन्छ, कामीले नि हुन्छ, सार्कीले नि हुन्छ, सबै जातले वेद पढ्नुहुन्छ नियममा बसेर है। फेरि सुँगुर खाने, भैँसी खाने वेद पढ्छु भनेर न्युट्रनलाई हाबी गराइदिनुहोस्, ताकि तपाईँको शरीरमा नयाँ सृजनशील शक्ति र नयाँ खालको मेमोरी पावर बढेर आउँछ। त्यसले गर्दा सुपर कन्सियस माइन्ड एक्टिभ हुन्छ क्या। Conscious mind, subconscious mind, super conscious mind भन्ने यहाँहरूले पढ्नुभयो। सुपर कन्सियस माइन्डलाई एक्टिभ गराउनको लागि शरीरलाई शाकाहारी बनाउनुहोस्, अनि तपाईँको शरीर बल्ल अगाडि बढ्छ। यही प्रकारले गर्दाखेरिमा राजा अहिले बेनाम गरेको राजालाई मारिसके पछाडि ब्राह्मणहरूले चाहिँ दुष्ट राजा भो, आघाती राजा भो, राज्यको हित गर्ने राजा भएन भने ब्राह्मणले आफैले पनि राजा मारिदिनु। अनि यस पछाडि राजा त चाहियो। जब देशमा राजा भएन तब अराजकता हुन थाल्यो, सबै मै राजा बन्न थाले। त्यहाँ सबै राजा बन्न थाले, एउटा राजा मरेको हजारवटा राजा निक्लिन थाले, जताततै काटा काटा मारा मारा लुटा लुटा हुन थाल्यो, हाहाकार अशान्ति भयो, देशमा अराजकता हुन थाल्यो, नेताहरूले देश बेचेर खाने। त्यस पछाडि देशमा बिजोग हुन थाल्यो। जब राजा भएन, राजा नभए पछाडि त त्यहाँ त नेताहरू मै हुँ भन्न थाले। अनि यस्तो देखे पछाडि अब कसरी चलाउने, देशमा राजा नभएको देशमा अराजकता हुन्छ। दाइँ हाल्ने बेला मियो भएन भने गोरु भागा भाग हुन्छ, मियो चाहिन्छ क्या दाइँ हाल्न, बिना मियोको दाइँ हुन्छ राजा नभएपछि भन्ने चलन थियो। अनि यही प्रकारबाट अहिले बेनाम गरेको राजा मरिसके पछाडि अब कसो गर्ने, कहाँ जाने होला भन्दा त्यही बेनाम गरेको राजाको पहिला सुरुमा देब्रे अङ्गलाई मन्थन गरियो। मन्थन गर्दै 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 जाँदाखेरिमा केही न कामको सानो पुड्के कुसुन्डो उत्पत्ति भयो। यो कुसुन्डोले के को राज्य चलाउन सक्ला र भनेर त्यसलाई छोडिदिनु भयो। त्यस पछाडि त्यो गयो दाहिने अङ्ग मन्थनको। दाहिने अङ्गलाई मन्थन गर्दै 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 जाँदाखेरि महालक्ष्मी नारायण भगवान प्रभु परमात्माको प्रादुर्भाव अंश स्वरूप पृथु नाम गरेको राजाको अहिले सवारी भयो। पृथु नाम गरेको राजा अर्ची रानीको साथमा अहिले राजालाई बरडी गराइयो। यही प्रकारबाट यो पृथु नाम गरेको राजालाई पृथ्वीले छाता कुबेरले सारा सबैले आफ्नो आफ्नो तर्कबाट चाहिँ उपहार प्रदान गर्नुभयो। पृथु नाम गरेको राजाले सारा सबै प्रजालाई बोलाएर भन्नुभयो, ए प्रजाहरू, म भर्खरै नयाँ राजा भएको, हजुरहरूले राजा बनाउनु भएको, मैले गर्नुपर्ने काम कर्तव्यको विषयमा पहिचान गराइबक्सियोस् भन्दा के गर्नु छ र राजा, अरू सबै कुरो ठिकै छ, तपाईँका बाउले यज्ञ नगरेको कारणले गर्दा बर्सात भएको छैन, खानालाई पानी छैन, पिउनलाई पानी छैन, खानालाई अन्न छैन, सास फेर्नलाई अक्सिजन छैन। त्यसले गर्दाखेरिमा पहिलो सुरुमा पृथ्वीबाट अन्न उत्पत्ति गर्न पर्यो। श्रीमती फेरि पाइन्छ, श्रीमान फेरि पाइन्छ, घर घडेरी फेरि किन्न पाइन्छ, तर यो शरीर मरे पछाडि फेरि बनाउन नमिल्ने, पहिला त शरीरको रक्षा गर्न पर्यो राजा भन्नु भन्दा लौ त्यसो भए ठिकै छ भनेर पृथ्वी मातालाई सोद्धाखेरिमा यो पृथ्वी तिमीले अन्न लुकाइछौ अरे भन्दा किन नलुकाउने त, तिम्रा बाउले यज्ञ गरेनन्, पानी परेन, अनि मैले काँडा अन्न दिने भन्नुभयो पृथ्वीले। पृथ्वीको कुरा सुन्दाखेरिमा राजाले बिन्ती गर्नुभयो, यो पृथ्वी माता तपाईँले अन्नदान दिनुहोस् भन्दाखेरिमा पृथ्वीले नाइ हुँदैन म दिन्न भन्नुभयो। अनि यही प्रकारबाट पृथ्वीलाई लखेट्न थाल्नुभयो राजाले, मारिदिन्छु पड्काइदिन्छु तिमीलाई, योग बलको तपोबलको शक्तिले अर्को पृथ्वी निर्माण गरिदिन्छु, तिमीलाई मारिदिन्छु भनेर पृथ्वीलाई लखेट्न थाल्नु भएको थियो। पृथ्वीले गाईको शरीर धारण गरेर पृथ्वी भाग्न थाल्नुभयो। भाग्दा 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 भाग्दामा यी त साँच्चीकै नारायणकै अंश अवतार हुनुहुँदो रहेछ भन्ने कुरा जानिसके पछाडि पृथ्वी शरणमा आउनुभयो। जय होस् राजा, मैले चिनिनँ हजुरलाई, हजुर भगवान नारायणको अंश अवतार हुनुहुँदो रहेछ भने पछाडि लौ ठिकै छ, म गाई बनेकी छु, म गाई बनेको हुनाले मलाई दुहुनुहोस्, दोइसके पछाडि हजुरहरूलाई के के आवश्यकता छ सबैले दुहुनुहोस् भने पछाडि बाघ स्याल कुकुर बिरालो यिनीहरूले मासु धोए, देवताले अमृत धोए, अनि गएर वैद्यहरूले औषधि धोए, यही प्रकारबाट ब्राह्मणहरूले वेद धोए, अनि गएर ठुल्ठुला वैज्ञानिकहरूले विज्ञानको ज्ञान धोए। यही प्रकारले सारा सबैले धुन थालिसके पछाडि पृथु नाम गरेको राजाले दोएको हुनाले यिनलाई पृथ्वी भन्न थाल्यो। त्यस पछाडि त्यहाँभन्दा पहिला के भनियो, यिनलाई धरा भनिन्थ्यो। धारण गरेको हुनाले धरा, वसुदेवकी पत्नी भएको हुनाले वसुधा। अनि त्यस पछाडि त्यति बेला दुईटा दानव भगवान विष्णुसँग लडेका मधु र कैटभ, ती मधु र कैटभको बोसो तैरिएर बनेको हुनाले बोसोलाई संस्कृतमा मेधा, पानीमा बोसो तैरिएको हुनाले यसले पृथ्वीलाई मेदिनी, मेदिनी पछि धरा, धरापछि वसुधा, वसुधापछि पृथ्वी नाम गरेको राजाले धोएको कारणले गर्दा पृथ्वी, त्यहाँबाट बल्ल पृथ्वी भनियो। यही प्रकारले चल्दै चल्दै जाँदाखेरिमा महाराज पृथ्वीले अनि गएर विभिन्न खालका यज्ञ तपहरू आदि सारा गर्दै जानुभयो, हुनुहुन्छ यज्ञ आयोजना गर्नुभयो। अश्वमेध यज्ञ सारा सबै सम्पन्न गरिसके पछाडि इन्द्रलाई डर लागेको कारणले गर्दा भगवान विष्णु र सनत कुमार आदि गरेका सारा चार भाइ कुमारहरू गए, सम्झाउनु भयो, बुझाउनु भयो। भगवानको भक्तले पदको अभिलाषा गर्ने होइन, स्वर्गको अभिलाषा गर्ने होइन। यहाँ स्वर्ग जान पाम भन्ने हुन्छ नि, स्वर्ग जाने होइन क्या। स्वर्ग भनेको त यहाँहरूले फिल्म हेर्नुभयो होला, फिल्म हलमा 2.5 घन्टाको टिकट पाइन्छ, 2.5 घन्टासम्मलाई फिल्म हेऱ्यो, फिल्म सकिएपछि बाहिर गइहाल्नुहोस्, अब अर्को आउँछ भन्छ। टिकटको अवधि भइन्जेल फिल्म हेर्ने, टिकट सकिएपछि बाहिर निक्लेर जाने। त्यही प्रकारले गर्दाखेरिमा यो स्वर्ग भनेको कस्तो त नि भन्दा पुण्य भइन्जेलसम्म स्वर्गको वास, स्वर पुण्य सकिए पछाडि मर्त्यलोकको सवारी, छिडे पुण्य मर्त्यलोक विसन्ति भन्छ। मर्त्यलोकमा जाने, मर्त्यलोक भनेको मृत्युलोक, जन्म र मर्ने लोकलाई मर्त्यलोक भन्छ। यही प्रकारले गर्दाखेरिमा निष्कामको भक्तिभाव गर्नुहोला, मोक्षगतिको प्राप्ति वैकुण्ठ धामको कामना गरी बक्सेला। अहिले स्वर्ग जाने होइन, यस्तो बच्चाले बताइसके पछाडि अहिले पृथु नाम गरेको राजाले ब्रह्म सम्बन्धीको ज्ञानको विषयमा बुझिबक्स्यो भन्ने विषयलाई सनक आदि आदि गरिएका सारा कुमारहरूले उपदेश गर्नुभयो। राजा पृथुको तपस्या, परलोकको गमन, पृथुको वंश परम्परा वर्णन सारा कुराहरू चल्दै गइसके पछाडि पृथुको वंशमा प्रचेताहरू र भगवानलाई रुद्र, प्रचेताहरूलाई भगवान रुद्रको उपदेश। त्यस पछाडि अहिले एउटा अत्यन्तै मासु नभइकन भातै नखाने, बिहान पनि मासु खान पर्ने, बेलुका नि मासु खान पर्ने, मासु नभए भातै नखाने पुरञ्जन नाम गरेका राजा हुनुहुँदो रहेछ एउटा। यो कसै कसैको बानी हुन्छ क्या, कोही कोही चाहिँ त्यो माछा नभई भात नखानेले माछा मार्न गएको माछै भेट्टाएन त। अब के गर्छ नि भन्दा त्यो लेउलाको ढुङ्गो लिएर आएको र आगा पोले त त्यो गनाउँदो रहेछ, त्यो ढुङ्गो सुँग्दै भात खाँदो रहेछ। त्यस्तो यी राजा पनि मासु नभई भातै नखाने त्यस्ता खालका राजा। अहिले पुरञ्जन नाम गरेको राजाको विषयमा बताउँदै गरी बक्सेको सहित भन्ने सम्मानको तालै सधैँबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको
जय हो।
हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय होस्। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञमा शैक्षिक, धार्मिक, हिरक तथा सांस्कृतिक महोत्सव चलिराखेको यस परम पावन पुण्यभूमिमा दाता महानुभावहरूलाई पञ्चे बाजाको साथमा बाजा गाजा पुष्पमाला गुठेलाको वृष्टि जय जयकार, परिवारमा सुख शान्ति समृद्धि र वैभवताको कामना छ। यहाँहरूलाई सधैँभरि दान दिन सक्ने क्षमता लक्ष्मी माताले प्रदान गरून्। यहाँहरूको जीवन उज्जवलमय बन्दै जाओस् र अज्ञान रूपी अन्धकारमा ज्ञान रूपी प्रकाशको दियो छर्कनको लागि र नेपाललाई राष्ट्रिय तरिकाबाट स्वावलम्बी नेपालको निर्माणको लागि, परनिर्भरताको नेपाल होइन, अब भारतबाट पठाइएका अथवा विदेशबाट पठाएका कुहिएका आलु तरकारी टमाटर खाएर बस्ने होइन, अर्काले बनाइदिएका कपडा लाएर बस्ने होइन, अर्काले बनाइदिएका गाडी चढेर बस्ने होइन। आफै बनाउन सिक्नुहोस्, जस्तो जानिन्छ जस्तो बनाउनुहुन्छ त्यस्तै लाउनुहोस्, अर्काको नलाउने। अब त्यसको लागि पहिला प्राविधिक शिक्षाको अध्ययन गर्नुहोस्, प्राविधिक शिक्षा अध्ययन गरेर आत्मस्वावलम्बी बन्नुहोस्। त्यसैको लागि आयोजना गरिएको प्राविधिक शिक्षा सञ्चालनार्थ आयोजित श्रीमद् भागवत महापुराणमा दाता महानुभावहरूको ओहिरो बढिराखेको छ। यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दा महायज्ञ भव्य र सभ्य रूपले सफल हुन्छ, यसमा दुई मतै छैन। तर यहाँ फलानीले कति देली, फलानाले कति देला, अनि म दिन पर्ला, फेरि त्यसको भन्दा थोरै हुने हो कि फेरि कसो हुने हो, के भन्ने हुन्, त्यो भन्ठान्नै पर्दैन। सक्नुहुन्छ भने शिलालेखमा नाम सबैले लेखाउनुहोस्। किन भन्दा शरीर पोलेर खरानी हुन्छ, वंश पनि नासिन्छ, घर पनि जान्छ, पृथ्वी एक दिन सबै नासिने चिज हो। तर पनि केही समयको लागि यो पृथ्वी रहिन्जेलसम्मको लागि हजुरको अब आउने पुस्ता छोरा नाति पलाती यिनीहरूले पनि मेरा हजुरबाले मेरा बाउले गएर त्यहाँ हाम्रो योगदान पुर्याएका रहेछन् भन्ने उनीहरूलाई पनि सम्झना हुन्छ। समाजमा लोकमा हजुरको कृति सधैँ रहिराख्नेछ भन्दै अहिले भने दाता महानुभावको जय होस्। पुष्पमालाको चेला सहितको वृष्टि पञ्ची बाजाको साथमा दाता महानुभावको मञ्चमा सवारी हुँदैछ। यहाँलाई जोरदार तालीले स्वागत सम्मान छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। परिवारमा सुख शान्ति समृद्धि र भव्यताको कामना छ। र यस्तै बढ्दो वृद्धि भिडभाड लागो। सचिवालयमा भिड छ, सचिवालयका महानुभावहरूले भ्याइ नभ्याइ भएको छ। त्यसैले हाम्रो यस यज्ञलाई भव्य र सभ्य रूपले सम्पन्न बनाउनको लागि अहोरात्र खटिनुभएका सम्पूर्ण आयोजकज्यूहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछौँ। जय होस्। मण्डपमा विराजित भइबक्सिएला